ए रामलाई अघि लामला रामका पछि मैया।
हामी चाहिँ आज सरको जन्मभूमि जन्मथलो, जन्मभूमि जन्मथलो जन्म जिल्ला होइन। भालुबाड पनि चलपल छ, नौडाँडा भिजिबिलिटी चाहिँ एकदम कम छ। हामी चाहिँ त्यही बाटो आइयो। प्रकाश, ओ प्रकाश के अरे? ल हाम्रो मटर पनिर आलु चाहिँ अलमोस्ट रेडी भइसकेको छ। तरकारी धुने निन्जा टेक्निक हो नि त यो आजको लन्च। कष्टपछि चाहिँ हामीले गुराँस चाहिँ फलेवास नगरपालिका 3 निवासी छोरा के ल्यायो प्रकाशले हो।
काली हो दाइ, काली।
मासु मासुमा टेस्ट गर्न गइरहेको है त। ल
ठिक्क
ठिक्क।
ल ल ल ल पकाएको।
Hello and namaste, welcome back to my channel. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि good morning to you all from Pokhara. म चाहिँ हाम्रो नेत्र सरले लिन जाँदैछु। आज हाम्रो यात्रा हुँदैछ नेत्र सरको जन्मथलो शङ्कर पोखरीमा हाम्रो यात्रा हुँदैछ। स्याङ्जा हुँदै हामी स्याङ्जाको बाटो हुँदै हामी जाँदैछौँ होइन। अहिले चाहिँ होटेलमा हुनुहुन्छ सर। म यहाँ न्यु रोडबाट सामानहरू यताउति सब हालेर लागिसकेँ। अब सरलाई लिएर अनि हामी अगाडि जान्छौँ। सरको आज सर जन्मेको गाउँ हामी पुग्दैछौँ। पूजा छ उहाँ, त्यो पूजामा सरिक हुनको लागि चाहिँ हामी जाँदैछौँ होइन। मौसम चाहिँ ठिक छैन आज, मौसम एकदम खराब छ। पानी चाहिँ नपरे हुन्थ्यो। बाटो कच्ची छ अरे भन्ने सुनेको छु। कच्ची बाटोमा यो गाडी सानो छ, फेरि अलिक ड्राइभ गर्नु गाह्रो हुन्छ। त्यही भएर हामी चाहिँ लाग्यौँ। ल अहिले सरलाई लिएपछि हामी भेट्नुपर्छ। ल बाई। हामी चाहिँ आज सरको जन्मभूमि जन्मथलो, जन्मभूमि जन्मथलो जन्म जिल्ला होइन, जन्म गाउँ शङ्कर पोखरीको यात्रामा छौँ होइन।
जन्मथलो गाउँ पर्वतसँग भयो।
पर्वत शङ्कर पोखरी। बाटोमा त के हुन्छ थाहा छैन, हेर्न देखिन्छ देखिन्न थाहा छैन। सरको गाउँको भिजिट चाहिँ एकदम मेमोरेबल बनाउनु मैले यो ट्राई गरिरहेको छु होइन। कस्तो हुन्छ हेरौँ। बाटोमा केही क्लिप के अरे हामीले कभर गर्न सक्यौँ भने त्यो पनि देखाउनेछौँ।
नभए फर्किँदाखेरि चाहिँ पक्का हालिन्छ होइन।
गाउँको चाहिँ पुरा आउँछ।
भूमिकोट
गाउँ सर कहाँ हिँडेको, कहाँ दौडेको, कहाँ पढेको होइन, कहाँ कुदेको, सरको कुदाइहरू एकदम सुनिरहेको छु।
कहाँ कुदेको होइन, सबै आउँछ,
त्यो चाहिँ मैले मेमोरी बनाउन खोजिरहेको छु होइन।
पर्फेक्ट आउँछ, पर्फेक्ट।
गाउँको चाहिँ पुरा आउँछ, बाटोको चाहिँ भयो भने कस्तो छ बाटो त्यो पनि हेरौँला।
बाटो सेल्फ ड्राइभिङ भएकोमा अलिक गाह्रो होला होइन।
अब जे होस् हेरौँ, अगाडि भेटौँला। Bye bye. ल यहाँ हावा हालेर 32-35 हुनुपर्ने 10 भन्दा नरहेछ हावा। टक्क अब भालुपाडमा हावा हालेर अब लागिन्छ शङ्कर पोखरी। भालुबाड पनि चलपल छ नौडाँडा। म पनि यो बाटो यहाँबाट चाहिँ हामी राइट लिएर सेती दोकान हुँदै
नआउने
के हो कसरी त गाडी त
पोखरा भँगडा जाने गाडी अहिले हाम्रो गाडी आएको भँगडा गाडी यहाँबाट चाहिँ
नागडाँडा। ल अब यहाँबाट हामी भित्र लागेर
सेती दोकान हुँदै जुक्ले हुँदै गापियाँडा भएर सँगै भयो।
ल भिजिबिलिटी चाहिँ एकदम कम छ। हामी चाहिँ त्यही बाटो आइयो, त्यो बाटो उकालो उकालो हुँदै आइयो यतातिर नि। जस स्याङ्जा जिल्लामा गाउँ एरियामा पनि यति साह्रो बाटो उसमा चाहिँ यति साह्रो डेभलपमेन्ट चाहिँ राम्रो देखियो। अहिलेसम्म पिचै पिचमा हिँड्ने छ। यहाँ दो बाटो आयो, अब हामी माथितिर जाने होला। ल ल
कार्टुन झिकाउ त, पहिला कार्टुन हाल्नु।
होइन त्यो त हातमा लिने हुन्छ क्या। हो त्यो अङ्गुर झिक्नु पहिला,
कार्टुन हालेको ल्याउ कान्छो
कार्टुनसहित झिक्न सकिन्छ।
आइज आइज बिहोस्
दुईटा मिलाएर कलरफुल
कार्टुनसहित झिक्न सक्यो भने राम्रो।
भयो भयो।
भ्याइनी जाने जस्तो म।
एउटा पोको भ्याइन्छ के भन्नु।
यता भ्याइने एउटा
भ्याइदिन्न होइन।
पोको फुटेर अलि लामो बनाउ त।
हामी पर्ने छ नि त होइन।
चिसो चिसो छ।
एकछिनपछि अलि लामो बनायो नामलाई, छोटो त हुन्न।
हो
लामो भएन ल।
के त एउटा पोको यति फुटेको के
यो अटेन
ल नि हामीले
ल हो, त्यो स्याउ चाहिँ हालिदिए हुन्छ त्यहाँ, गरुङको चिज हालिदिनु, अरू त हातमा नि हुन्छ। गाडी चाहिँ वहाँ राखेर यस्तो गोरेटो बाटो रहेछ, यो पनि ताजा ताजा यस्तो बाटो, यस्तो हालतमा हिँडिरहेको छ। एउटा दाइ पुरा भारी बोकेर हिँडिरहेको छ अगाडि, अरू सामान चाहिँ भ्याएर लैसक्यो। हाम्रो के अरे प्रहरी जवान श्री प्रकाश गौतमको घरै भत्किएको घर, सुन्तलाको रुख रहेछ। के हो यो दिनेशको घर, सिद्धार्थ ब्याङ्क। ल यो पनि यता राख्ने सर।
यो त उतै लगायो हुन्छ होला।
ल त्यो पकाउने कता हो? ओ प्रकाश के अरे हौ? नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
पण्डितै भएर बसेछ नि। नमस्ते, ठिक छ? ल धन्यवाद। ल प्रकाशको घर के हुँदैछ यहाँ? के हो यो त? उसो मेवा हो।
ओम
नागलाई छ हेर्नु त कता छ?
ल सर पनि पुरा फर्ममा आइसकेको अवस्था।
ओम दीपराणा दखडम पैसा सबै खाएर आऊ। तर्पयत सोधा मेता पितृ हरि ओम त सत कुशिया जल सदा त्यही माथि हरि ओम त
गाउँको लोकल दुध, लोकल दुध।
आहा
खाना त मिठो योभन्दा त पाकेटको हुन्छ होइन?
हजुर
पाकेटको मिठो हुन्छ।
कहाँ यही मिठो हुन्छ नि, प्याकेटकोमा फ्याट निकालेको हुन्छ, तपाईँको कति मात्रामा त्यहाँ लेखेको हुन्छ त्यही अनुसारको मात्रामा मात्र फ्याट एसएनएफ हालेको हुन्छ तत्त्वहरू।
मलाई पाकेटको
अन्त
रोटी पाक्दैछ के अरे, खै रोटी पनि राम्रो छैन।
खोइ देखाइदिनु एउटा। ल ठिक छ, त्यो भैँसी रहेछ फेरि होइन, पुरा टिपिकल गाउँले पारामा रोटी पाकिरहेको छ होइन। चारवटा पोका दुध लिएर गएको आऊ। ब्लेड भयो एकदम ठिक हुन्थ्यो कि, त्यसरी त हुन्न, ब्लेड भयो भने ट्याक ट्याक हुन्छ सजिलो। ल के अन्डा जस्तो भएछ त यता, अन्डा जस्तो भएछ त। यिनी पनि फेरि के हो, राइस कुकर प्रेसर कुकरमा छ त के परेछ उयो के हो त्यो दाउराको के परे जस्तो छ, अलिअलि खाना नि पर्छ होइन त्यो।
अर्को ढकन
पछाडि के खाएको?
यो खोइ नामै थाहा छैन।
कन्डेन्स भन्छ, कन्डेन्स दुध,
कन्ने
दुध हो क्या त्यो। हात फोर्छ यार।
मेरो हात पर्छ।
हेलो
ल
मासु काट्ने हो यो।
मासु कि पनिर
ल के बोल्ने बोल है त।
पानी मासु नखानेलाई मासुै हो नि।
क्वालिटी चाहिँ दामी हुने कि गोप्रो।
रेकर्डिङ।
ल खेर चाहिँ रेडी भइसकेको अवस्था हो नि त,
अवस्था भइसक्यो।
सेतै छ ल।
पनिर पकाउने यहाँ ग्रुपै छ त।
के भयो, पाकेन पनिर?
पनिर टारिँदैछ।
रातो रातो।
धेरै रातो बनाउनु पर्दैन, पाकेको चिज हो त्यो, काँचै खानु चिज हुने चिज हो,
त्यो त हो, यसो फुट्दैन नि दाइ।
फुट्दैन अब त्यति भएपछि निकाल्दै हुन्छ।
फेरि पाइँदैन फेरि दिन्छ।
ल के के हाल्यो त्यहाँ?
तेल हाल्न त पर्दैन होला।
यहाँहरू अब नुन हाल्न बाँकी छ, धनियाँ।
ल हेर्नु,
ल केटाहरूले त कडै होला जस्तो जस्तो बनाएको छ नि त, 5 स्टार होटलको जस्तो बनाएको।
International chef.
Wild fire त होइन नि।
परै ढल्कियो
ल पनिर चाहिँ त्यहाँ छ, यसले बल्ल देखेछ कराई ढल्केको, ए राखेको त्यस्तो
ढल्कियो भने
ढल्केको हुन्छ ए। ल हाम्रो मटर पनिर आलु चाहिँ अलमोस्ट रेडी भइसकेको छ।
हो त्यहाँ समातेर यसरी तान न फैल्यो त, समात ल, समात है मजबुत। ल हाल त्यो त क्रिम जाँदैछ, क्रिम हाल हाल। छुट्टै स्पेसल भयो नि त।
राम्रो देख्ने कि देख्नु।
तरकारी धुने निन्जा टेक्निक हो नि त। टन्न पानी हाल्यो झ्याक्लै झ्याक्लै।
गाउँले पारामा
हामी गाउँले पारामा
टिपिकल नेपाली होइन गाउँले थाल ढक्कन, योतिर केराको पात, त्यो माथि यो के नाङ्लो राखेर टक्क गरेको छ। ल ल आलु पनि भयो, आलु पनि भयो। ल त्यो 3 घन्टा लिएर बस्नु पऱ्यो अब।
लाइभ हाल्नु न।
आमामामा
शङ्कर पोखरी शिव
ल ठिक छ।
लाइभ होइन तपाईँको टिकटकै छ के अरे युट्युबै छ के
युट्युबमा हेर्दैन।
तपाईँको युट्युब चलाउनुहुन्छ नि, युट्युब आउँछ बेला।
त्यसो छोरीको त के पुरै गाला फुट्यो त, चिसोले हो।
त्यति बेला हो। नमस्कार। ल नर
आइचिन उताबाट
अनि माथि धारो हो नि।
तेल छोडे त क्या।
त्यो त कहाँबाट खोज्छौँ भने।
दाँतैले खबर क्या आजको लन्च। ल हामी चाहिँ अब कुन चाहिँ के स्कुलको नाम के अरे?
स्कुलको श्री त्रिभुवन मावि
श्री त्रिभुवन मावि, जुन चाहिँ नेत्र सरले पनि त्यहीँ पढ्नु भयो नि त हो, त्यो स्कुल चाहिँ हामी अवलोकन गर्न जाँदैछौँ।
शङ्कर पोखरी। हजुर,
तिम्रो नाम के अरे भाइ?
मेरो नाम विकास भण्डारी।
विकास भण्डारी। अनि यो विकास भण्डारी, तिमीहरू दुईजना भण्डारी हो?
मेरो विवेक भण्डारी।
हजुर,
दाजुभाइ हो? आफ्नै दाजुभाइ?
आफ्नै होइन, अङ्कलको छोरा हो यो।
अङ्कलको छोरा हो यो। ल के हो त नि यस्तो फणानी गरिदिने यार तिमीहरूले यार जङ्गल यार।
यहाँ एउटा अभियान आएको छ कि एउटा।
लाखु अभियान, लाखु विस्थापन गर्ने अभियान,
हजुर हजुर,
त्यसले गर्दा
यहाँ अहिले धेरै भयो वन जङ्गल भएर।
हाम्रो उता घरतिर पनि फाँडे खाएको। चढ्छ त बाइक, चढ चढ।
चढ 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 चढ। ओहो
ल
यहीँ आउँछ मजाले।
ल हामीले गुराँसको रुख देखिएका छौँ, यस्तो मजाले फलेको छ। ल
यहीँ आउँछ क्या आइफोन जुमको पावर
ल बधाई छ ल हामीलाई, तर त्यहाँसम्म पुग्नको लागि बाटो कठिन छ होइन, बाटो कठिन छ।
जोत्न लागेको भन्ने यता रहेछ। ल यता पनि भेटिहाल्छु।
जोत्न अघि यो जोत्न हुन्न भन्ने मान्छेले यहाँ जोतिरहेको छ यार, को कहाँ चाहिँ हो तिमीहरूको बा भतिज त होइन नि फेरि यार, मलाई गाली नगर है केटा।
हामीहरूको कोही सम्बन्ध छैन,
ल हामी चाहिँ अब गुराँस हन्टिङमा छौँ।
सजिलो रहेछ यहाँ त।
जाँदा बाटो गाह्रो छ कहाँ हुने यार, यस्तो बाटोलाई सजिलो तिमीहरू गाउँमा बसिराख्ने घर होला।
यहाँबाट उक्लिने, ऊ त्यहाँबाट उक्लिने हिँड्ने।
यहाँ रहेछ फेरि कुरा।
वन पनि छिर्नुपर्छ कि यहाँबाट उक्लिने।
ल यो यहाँ गाउँतिर लाखु
यहाँ काँडा नि हुन्छ नि त फेरि यस्ता यस्ता।
केमा हो र?
हजुर, त्यही भएर
ल बाटो त सजिलो छैन। ए यार काँडो रहेछ यार यहाँ, पोल्यो कोप्यो।
काँडो हुन्छ क्या।
ल
गाउँघर
गाउँघर होइन यो जङ्गल हो। ए
गाउँघर जङ्गल आएर गाउँघर भन्दा हुन्छ।
अँ त नि यो त गाउँघर हिँडिरहेको मान्छे, हिँड्न त म पनि हिँडे हो जमानामा, तर मेरो बानी बिग्रो, हिँड्न सम्म बाटो हिँड्न नि सकिन्न। अब यो जङ्गल काँडै हिँड्नु।
होइन,
हाँ
रुख
आइपुग्यौँ हामी रुखा,
यो यता रहेछ मेरो उ हेर्नु त।
अर्को रुख,
ऊ जाम त हिँड्ने।
रुखै रुख छ यहाँ, कुनको टिप्ने भन्ने कुरा यहाँ ठुलो हामीलाई यहाँ ठुलो चिन्ता भएको छ।
ओहो, रुख उता पनि रहेछ।
ल
विवश ल चचर जस्तै रुख
ल
कस्तो राम्रो रहेछ क्या यो।
ल गुराँस,
अर्को उतामा पनि रहेछ विवश। ल ल उताको राम्रो।
गुराँस त जति हुने पनि छ यहाँ। ल ए यहाँ फाल्दा जान्छ। ल गुराँस हेर्नुहोस् गाइस, गुराँस। This is the ए नलोटै लोट्न चाहिँ पाइन्न नि फेरि। ल गुराँस, गुराँस। ओए
ओ भाइ, अरे भाइ,
अरू पनि छ है, अरूलाई पनि चाहिन्छ, हामीलाई मात्र होइन। त्यसरी नभाँच न कान्छ। गुराँसको बिरुवा पाइन्न। हाम्रो भण्डारी भाइ, भट्टराई कि भण्डारी रे?
भण्डारी भण्डारी।
भण्डारी पुरा एक्सपर्ट रहेछ फेरि त्यो। तर यो उसको रुख अलि कच्चा हुन्छ नि,
यो रुख चाहिँ कच्चा हुन्छ भनेर।
आगो लगाइदियो त्यहाँ अझ।
धेरै माथि नजाऊ है।
हुन्छ हुन्छ, ल विजय,
ल समाउ है, समाउ भन्छ। हो यो पनि दामी रहेछ ल। एउटा पनि फुल खस्न भन है त्यहाँबाट, पहिले उता हो त्यो।
यो त खस्न भएन।
ल
यसको अझ पाती टिपेर,
ल अर्को नि हाल्नु भयो, छोड्दै जान्छ, त्यति गरेर हुन्छ।
यो पनि राम्रै छ, अझै यहाँ एउटा राम्रो छ।
यसको पात टिपेर यसरी हो, चारवटा पात राख्ने नि राम्रो हुन्छ अझ।
ल भयो जान्छ, छोडिदेऊ।
ल ओर्लिन्छ अब बस्नु।
कष्टपछि चाहिँ हामीले गुराँस चाहिँ
ल यसको बनाउने हेर्नु, राम्रो
भयो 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 दाइ।
टिप्न सफल भयो। भयो भयो, यति भयो हुन्छ।
हेर्नु त, राम्रो छ।
ओ यार यो त पाकेको रहेछ यार मजाले यार। ल गुराँस, यो चाहिँ एकदम पाकेको गुराँस छ। यो चाहिँ खान पनि यो दुईवटा फरक छ है। यो अलि भेराइटी छ।
गुराँसको भेराइटी भेराइटी
ल समात त कान्छ। ए यार खस्यो यार, मलाई देखाऊ यता मलाई।
ल्याउनु।
ल गुराँस,
गुराँस गुराँस खाँदै
मलाई खोकी लगाइरहेको छ होइन, खोकी लगाइरहेको छ, खोकी सन्चो हुन्छ कि भन्नु मैले खाँदैछु है। फेरि त्यस्तो फेरि नराम्रो नसोच्नु होला फेरि कसैले नि।
यो नहान्नु, यो नहान्नु, फुल नहान्नु।
आयुर्वेदिक औषधि।
ए यो सुन्का पहिले भन्नुपर्छ नि यार।
यसको बेर्नु भन्नुभएको,
पाइन्छ,
यसको बेर्नु त
यो मात्र खाने हो।
खानु।
बेर्न त खासै हुन्न, बेर्नै देखेको छैन मैले यसको।
ल यो यसरी गुच्छा, एक गुच्छा चाहिँ हामीले पोकबार लिएर जाँदैछौँ होइन। यिनीहरू पनि छोड्न हुन्न है केटा हो, टिपेपछि छोड्न हुन्न।
यी पनि काम लाग्छ यस्ता साना टिपेर।
यिनीहरू रहेछ त हेऱ्यो, बिउ त हुने होइन,
बिउ यो होइन, बिउ
यो त त्यही होला है।
त्यही हुँदाको हुन लागेको क्या।
ल अब हामी यहाँ धेरै बेर बस्दैनौँ किनभने
बिउ यस्तो हो त यसको, यो झरेर यो कालो टुप्पो
यसको त बेर्न पाए लैजान हुन्थ्यो यार।
बेर्न पाइन्छ त नि, यहाँ हुनुपर्ने के यस्तो
ओए हुन्छ यार।
ल
यसरी लडेँ म,
आहा यसरी लडेँ म गर न, एकचोटि लडेको अब उस गर्नै पाइएन फेरि, अब त्यसको साथै एकचोटि त लड्नु पऱ्यो।
ल अर्को त म खिच्छु, म लोट्छु।
ओए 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 मै धन्दाले लोटेको थिएँ।
ल अरे
ए धन्दाले लडेको।
यसरी लडेँ म भन्नु पर्छ।
ओइ तेरिका, बडो कष्टको साथ हामीले लाली गुराँस टिप्न सफल भयो।
हामी कहाँबाट आइयो?
बरु निस्किने कहाँबाट हो यार।
बाटो बिराइएको छ आएकै ठाउँमा सही गन्तव्यमा आएको अवस्था।
ओए तेरिका यार, यस्तो गन्तव्यमा आएको अवस्था हो।
गन्तव्य परिजाइएको छ। अँगेरी के हो फेरि दिँदै, अँगेरी अँगेरी भन्ने थाहा छैन।
के अङ्गेरी? ए अङ्गेरी थाहा छ नि यार, म नि गाउँमै हुर्केको हो नि मान्छे त।
खाना हुन्छ होइन भाइ?
के अङ्गेरी कालै हुन्छ नि, गोप्रै धुलै धुलो भयो यार।
अँगेरीको हेर्नु त बुटा।
यस्तो कष्ट गरेर ल्याइयो ल लाली गुराँस। यसलाई चाहिँ यसरी छोप्यो भने यहाँ फेरि धुलै यस्तो पनि हुन्छ। ल अगाडि बढौँ फेरि हामी बढौँ।
ल अब चाहिँ हामी अर्को गन्तव्यतिर लागिरहेका छौँ।
अर्को गन्तव्य भन्दा नि हाम्रो मेन गन्तव्य
मेन गन्तव्य। यो बाटोको अवस्था चाहिँ यस्तो रहेको छ। यो लोकेसन चाहिँ शङ्कर पोखरी, पर्वत जिल्ला फलेवास नगरपालिका 3 शङ्कर पोखरी रहेको छ।
पर्वत जिल्लाको नगरपालिका हो यो।
हजुर, अब चाहिँ हामी यो चुचन देउराली,
के डाँडा भन्छ यो डाँडा? चुचन देउरालीबाट अब शङ्कर पोखरीको।
यसलाई चाहिँ चुचन देउराली भन्छ। यहाँ चाहिँ लगभग लगभग धेरै ठाउँहरूको भ्यू देखिन्छ, तर आज कुहिरो लागेको हुनाले केही भ्यू देखिएको छैन है। ल हेर्न सक्नुहुन्छ तपाईँहरू।
हो यार यत्रो ठुलो ढुङ्गा नहाल न यार, यो त साह्रै ठुलो ढुङ्गा हो।
के यस्तो ढुङ्गो हालेको यस्तो है।
त्यो यार त्यो हाल ल।
अब चाहिँ हामी
हामी चाहिँ अब यहाँ चाहिँ यो अलिकति बाटो अप्ठ्यारो छ होइन, यो उकालो
त्यसो हुनाले गाडी चाहिँ वहाँ राखेर
गाडी छुन्छ कि भन्ने पिरले चाहिँ हामी ज्यानलाई दुःख कष्ट दिन गइरहेका छौँ।
यहाँ चाहिँ हामी हिँडिरहेको अवस्था।
पानी भर्खर झर्ला जस्तो छ त यार।
ल अब यहाँ दाइलाई चाहिँ एउटा प्रश्न, यहाँ ठाउँ चाहिँ कस्तो लाग्यो दाइलाई? ल भन्नु पर्यो।
ठाउँ ठिक छ, ठाउँ ठिक छ, तर दायाँ बायाँ केही नदेखेको,
तर आज मौसमले चाहिँ अलि नराम्रो।
दायाँ बायाँ केही नदेखिएको हुनाले अलिकति सुनमा सुगन्ध पनि भएको छैन है।
हजुर हजुर। ए
यो बिचकै छोटो
सडक
ल हामी चाहिँ अब लगभग मन्दिरमा आइपुग्यो होइन।
स्कुल
त्यहाँबाट तल घरबाट यहाँ लगभग 3 किलोमिटर जति रहेछ होइन, 4 किलोमिटर जति रहेछ, 1-1.5 किलोमिटर त हामी खुट्टाले हिँड्ने भयौँ होइन।
4 किलोमिटर पैदलै हिँड्यो,
कम्ती पनि त्यहाँबाट यहाँ आउँदा कति 40-50 घर त थियो होला होइन,
बढी थियो
तर मान्छे दुईजना पनि भेटिएन।
मान्छे चाहिँ चलबलै रहन्छ
एक त शनिबार पनि भयो, शनिबार भएपछि मान्छेहरू झन् फ्री हुनुपर्ने, यसो दुई चारजना मान्छे बाटोतिर नि देखिन पर्ने हो। समस्या चाहिँ गाम गामको सबैको समस्या एउटै हो, गाउँमा चाहिँ मान्छे छैन। अब हाम्रो त्यहाँ पनि जम्मा पकाउने दुईजना थियो, यिनीहरू थियो दुईजना, यसलाई त नगर्नु, यो अझै सानै छ, उसलाई गर्दा तिनजना पकाउने रहेछ, के भन्ने। त्यही भएर गाउँ नछोडौँ, गाउँलाई माया गरौँ गाउँमा पनि।
गाउँमा।
तर यहाँ आउने बाटो त एकदम राम्रो रहेछ नि त,
राम्रो छ, सबै सुविधा छ, तर बस्ने मान्छे छैन।
अलिकति हो अब त्यो पनि बन्दैछ होइन, तर त्यत्रो खासै धेरै गाडी हिँड्ने ठाउँ त होइन रहेछ होइन। तर पनि बाटो त्यस्तो राम्रो पिच बनाएको, मलाई चाहिँ त्यो मन पऱ्यो। म त्यो लास्ट टाइम म जुग्ले आउँदाखेरि, जुग्लेसम्म आएको थिएँ, त्यतिखेर आउँदाखेरि कच्ची थियो कि, अहिले चाहिँ सबै पिच भएछ एकदम।
राम्रै ठिकै छ, आउने खालको छ अहिले। बाटो त एकदम
बाटो चाहिँ एकदम ठिक छ। गाउँलाई नछोडौँ, गाउँलाई माया गरौँ, जे भए पनि ठिक छ।
गाउँमा अब
अब सेवा सुविधादेखि लिएर अवसरहरू खोज्नलाई बजार झर्नै पर्छ होइन, शिक्षा खोज्नको लागि बजार झर्नै पर्छ, तर गाउँलाई चाहिँ माया गरौँ, गाउँ आउने जाने गरिराख्नुपर्छ यार।
तर पनि
यस्तो राम्रो राम्रो स्कुल खोलेको गाउँमा।
गाउँमा अवसर बढ्दै गयो,
यो बोर्डिङ स्कुल हो, क्याम्पस हो,
स्कुलमा छ, स्कुल क्याम्पस छ
युवाहरू घटे।
क्याम्पस छ। ल यस्तो छ होला त यार,
यो माध्यमिक विद्यालय हामी त्यहाँ बसेर पढ्यो
बिजोग रमाइलो छ, बिजोग रमाइलो। 9 देखि 10 सम्म यहाँ छ होइन,
टेनसम्म।
होइन यहाँ माथिल्लो तल
कि 12सम्म छ?
12 11 12 तल होला।
तल पनि छ।
ए त्यहाँ पनि रहेछ स्कुल, क्लासहरू हो। शिशु शिशु पनि छ,
सिसिटिभी शिशु शिशु छ,
होइन, शिशु
शिशु शिशु छ, नर्सरी एलकेजी युकेजी त छैन, बोर्डिङ स्कुल छैन है।
नर्सरी। उता उता
यहाँ बोर्डिङ स्कुल त्यहाँभन्दा उता छ,
ल यो खानेपानीको पनि त्यति साह्रो व्यवस्थित त होइन,
तर खानेपानीको यहाँ असुविधा छ क्या।
डाँडो भएर होला।
होइन अहिले चाहिँ सुविधा आयो, पहिला चाहिँ लाग्थ्यो यहाँ एक गाउरी पानी पनि पाइन्थेन।
अब
अँ त नि,
यहाँ यस्तो
जमिनबाट लाने पानी
त्यस्तो नयाँ ढाडो देखियो होइन।
अहिले ढाडो छ र सबको प्रत्येकको घर एक घर एक घर।
11 12 यही बिल्डिङमा छ। यहाँ के छ?
11, 11, 12 माथि छ
माथि हो।
यो के हो त?
यो ब्याचलरहरू।
यो अफिस
ए आमा ब्याचलर पनि छ।
छैन त नि, सबै हो
ए ब्याचलर पढ्नेलाई राम्रो गतिलो ठाउँमा नराखेको त नि यिनीहरूले।
छैन क्या यहाँ त।
यो भूत बङ्गला जस्तो छ यार
डर लाग्दैछ, डर लाग्दैछ।
है। ल हेर न,
उता पनि यदि ब्याचलरले पढ्ने।
ऊ त्यो के हो? ए आमा शिशु कक्षालाई पढ्ने जस्तो छ यार। कति छ र मान्छे धेरै छैन होला।
धेरै भयो, 180।
क्लासको अवस्था हेर्नु क्या त्यो चाहिँ।
विकास भएको हो क्या, विकास भएको।
विकास भएको
ए यो बनेको पनि धेरै भयो क्या फेरि।
रबिन के हो, रबिन्स रे।
रबिन्स
ए ठिकै हो क्लासहरू त। अब देखिन्न, बत्ती छैन रहेछ
बत्ती रहेछ, बाल्ने ठाउँ छैन। रहेछ, लाइनको व्यवस्थै छैन होला फेरि।
हो, छोड्दै यहाँ भूत आउला यार।
यहाँ के सरकारी स्कुल भनेको यस्तै हो फेरि, बत्ती हुन्छ तर
ब्याचलर पढ्ने क्लास चाहिँ अलि व्यवस्थित गर्नु पऱ्यो जनप्रतिनिधिज्यू।
व्यवस्था हुन्छ तर बत्ती चाहिँ हुँदैन।
हो यहाँको के अरे यो स्कुलको अध्यक्षज्यू, स्कुल
फलेवास नगरपालिकाको जनप्रतिनिधि एकदम
प्रिन्सिपलज्यू
यत्रो ब्याचलर स्याचलर बनाएपछि त हेर्दा बाहिरबाट कोही हेर्न आउँदा पनि त हामी त पर्यटक हो, मैले त जे देखेँ त्यही भन्ने हो होइन। हामी अब तिमीहरू सरहरू त यहीँको बासिन्दा हो, उनीहरूलाई त राम्रो भए पनि नराम्रो भए पनि माया लाग्छ होइन, राम्रै भन्नुपर्छ। तर मैले त गतिलो देखिनँ यार। योभन्दा त हाम्रो टोड्के स्कुलको के अरे 5 कक्षासम्मको स्कुल त धेरै दामी छ। यो ब्याचलर पढ्ने स्टुडेन्टलाई यस्तोमा राखेर त इन्भाइरोमेन्टै हुँदैन नि यार।
यो ब्याचलर र मास्टर्सम्म त छैन।
फेरि सरले गाली गर्ला यार मलाई मेरो स्कुललाई यस्तो भनेर है, सरी है सर। अब हामी पुर्कोट, अब हामी पुर्कोटको भूमेको कोटमा हामी जाँदैछौँ।
पुर्कोटको भूमेको कोट, यो ठाउँको नाम पुर्कोट,
पहिला युद्ध भएको थियो अरे नि,
के युद्ध
यो ठाउँको
युद्ध भएका मान्छेहरू त्यहाँ बस्थ्यो अरे।
ए हो ल,
यो ठाउँको नाम चाहिँ पुर्कोट, त्यो चाहिँ भूमिको कोट भनिएको।
भूमेको कोटमा हामी जाँदैछौँ। भूमेको कोट मलाई किन जान एक्साइटेड हो भन्दाखेरि त्यहाँ चाहिँ नेत्र सरले भनेर मैले 10 केजीको घन्टी पठाइदिएको थिएँ कि पोखराबाट।
यहाँको उ गर्दा
10 केजीको घन्टी मैले किनेर पठाइदिएको थिएँ पोखराबाट। हो त्यो घन्टीको अवस्था के छ होइन, सायद सर भोलि भरे या भोलि आउने त प्लान गरिराख्नु भएको थियो। सर आयो भने फेरि जान समस्या भएन, तर सर जहाँसम्म लाग्छ आउँदैन जस्तो लाग्छ मलाई।
ल हेर्नु यहाँको ठुलो केरा
त्यही भएर अहिले नै कभर गरिहाल्नु, फेरि पछि नै आउन सकिन्छ।
यहाँको अर्ग्यानिक
ल अर्को
बाक्लो छ गाउँ पनि।
ऊ त्यो माथिको टपको
ऊ त्यहाँ छ कि एउटा कोट, यस्तै कोट छ, ऊ त देख्नुभयो कोट जस्तो, ऊ त डाँडामा हेर त्यहाँ छ कि कोट।
ऊ रहेछ पहेँलो पहेँलो होइन। अँ देखेँ। ल फेरि यो के हो? ए यार यो त कस्तो मान्छे यस्तो उत्तानो परेर बसे जस्तो देख्दो रहेछ त अनुहार।
डह्रे देउराली डब्लु जस्तो
यो चाहिँ छ डब्लु छ नि, त्यो डह्रे देउराली।
यति हाइटमा छ यो, अन्त पुर्कोटभन्दा माथि छ क्या नि।
पनि राम्रो देख्दो रहेछ।
यहाँ देखिन्छ कि यहाँ त के कार्यालय भन्नुहुन्छ
ऊ यहाँ होइन, त्यहाँ खुमा होइन,
चपेटी घर चाहिँ
यो घर पनि हेर त, घर त च्याट्टको राम्रो छ नि यार।
भूकम्पले क्षतिग्रस्त
अब यतातिर भूकम्प क्षतिग्रस्त हो
भइहाल्छ।
छ, मान्छे बस्दैनन्, विरक्त लागेर आउँछ यार गाउँले मान्छेले गाउँ छोड्दा।
कस्तो तरिकाले गर्दैछ नि जान पनि। अब यहाँ त यस्तो भित्र यहाँ त गुल्टी भन्दा कहिले चाहिँ हेर्नु। खै
म भिडियो खिच्छु ल, जोत्न
ल ल ल ल
खै खै अहिले झैँ गर त,
ल, कसले जोत्छ ल,
ल
अहिले झैँ ल।
ल जोत ल,
खै
ल है
ल ल
केदारीको रमाइलो, केदारीका दिन पो हुन् है यस्तो,
ल ल
यी दिन पो हुन्।
छिटो।
हलो हो त हो।
अँ
ल, को तारेको मालेको?
यो माले त
ए यो त तारिनी जस्तो छ नि हो। ल भयो, त्यो उसले कोपलाई
जोत्ने मान्छेको नाम के हो? जोत्ने मान्छेको नाम
जोत्ने मान्छेको नाम
ल जोत जोत जोत।
काइनलाई ल।
फेरि आमा आइहाल्नु यार, आमा आइहाल्नु भयो के?
खोइ ए ल
आइज न छिटो हिँड्न। ए छिटो हिँड्दै।
केटा आउन भन न फेरि।
ए भयो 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 ल भयो छोड।
ए भयो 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 भयो।
भयो भयो। यो नाइरो कसले बनायो? यो के भन्छ यसलाई? यसलाई के भन्छ?
जुवा
होइन कि यसलाई मात्र, यो पुरैलाई पो जुवा भन्छ त, यसलाई मात्र के भन्छ? यसलाई मात्र अर्को के भन्छ? अर्को के भन्छ? होइन सोइलो, अँ सोइलो भन्छ यसलाई।
सोइलो भनिन्छ हामीले, सोइलो।
यसलाई सोइलो भन्छ, यसलाई नाइरो भन्छ, यसलाई अनोक भन्छ होइन।
अनौँ
अनि यसलाई चाहिँ के भन्छ?
हरिस,
हरिस। अँ ल खोइ त अनि हलो
त्यो चाहिँ फाली फाली।
ल ठिक छ ल, ल भयो ल।
यहाँ फाले खै त नि।
बस्नुभयो कि छोडेर जानुभयो?
बस्ने हो। तल पनि छ घर।
अँ हजुरको हो?
त्यो घर पनि मेरो।
हजुरको?
हजुर।
ए यस्तो राम्रो घर हेर्नु त।
यहाँ मान्छे नभएर बस्न पर्ला नि, कान्छो छोरा अब
अन्त नि यहाँ मैले धेरै घरहरू देखेँ कि तपाईँको सबै हेर्दाखेरि यति राम्रो घर तर बस्ने कोही पनि नरहेछ।
हजुर। छैनन् अब, छोरो बुहारी छैन बितिकियो, छोरो मन्द्रा छ, नाति नातिना सानो साना छन्, म तलतिर बस्छु।
अँ ल हेर्नु त धारा रहेछ यहाँ। यो आँगन यत्रो आँगन हेर्नु त,
धारो पनि छ।
ल के अन्त नि यस्तै छ ल।
अहिले यस्तै छ यहाँको।
यो के हो, बाख्राको हो भैँसीको हो?
ए गोठ गोठ
ए ल ल ल ल शुभ समाचार, हामी टपमा चाहिँ आइपुग्यौँ। बडो हालत खराबमा।
यो एनसेलको कि एनटिसीको टावर हो?
एनसेलको होला।
कुनको टावर बढी आएको छ हेर न मोबाइलमा, दुई तिनवटा जति टावर छ त्योभन्दा दुई तिनवटा बढी जसको आएको छ।
उता नि छ नि, उता नि छ नि, यता नि छ
ए ल ल ल यहाँ पनि स्कुल रहेछ जमानामा।
तिनतिरै
अब यो पनि गाह्रो छ। यहाँ भलिबल को खेल्ने होला फेरि?
केटाहरू
भलिबल बच्चाहरू।
ल हामीले हालेको,
नेपालको झन्डा पनि रहेछ। ओहो
मेरो पनि यहाँ कन्ट्रिब्युसन छ अलिकति त्यो घन्टीमा कि, अरू फाइनेन्सियली नभए पनि भौतिक।
अलिकति थोरै हिस्सा। ल यो गेट खुलै रहेछ, घन्टी त बजाउनु पऱ्यो नि अब।
अब त्यही हो, घन्टी बजाउन आएको हामी।
पुर्कोट भूमिकोट
ल आइयो ल। ए होइन अलि माथि गरौँ, म चाहिँ यहाँ गर्छु है त। ल ए प्रवेशद्वार ल ल यो
प्रवेशद्वार। ओहो यहाँको व्यवस्थित नै बनाइन्छ नि लगभग लगभग।
आहा कति हो यो?
Welcome to, ल त्यो ऊ हेर्नु, welcome to Purkot Bhumekot
1523 रहेछ ल यहाँ। Bhumikot Phalebas नगरपालिका 3 शङ्कर
3।
भनपा 3 शङ्कर पोखरी
पोखरी पुर्कोट पर्वत 1523 मिटर। हेरौँ है त त्यो र यो कति फरक पर्छ हेरौँ है त।
0.35 मिटर
1523 भनेको यो 1530, यो राउन्ड फिगरमा 1530 निकाले सायद यसले, त्यो चाहिँ 1530 होला, ठिक छ ल, नो प्रब्लम, we accept.
अलिअलि
ल यो घन्टी चाहिँ
ए
ल यहाँ लेख्नुपर्छ नि त। चाम्ले स्वारा फलेवास नगरपालिका 3 निवासी छोरा बुहारी खिल प्रसाद इन्द्रकली शङ्कर पोखरी। अनि गौतमबाट स्वर्गीय पिता खडानन्द र माता गौरीदेवी गौतमको पुण्य स्मृतिमा भूमेकोटलाई समर्पित। ल यो चाहिँ मैले पोखरामा लेखाउन लगाएर पठाएर यहाँ प्रकाशले ल्याएर हालेको।
खाने खाने यार
ल यो कुरा पनि बधाई छ। ल त्यता उस होला है,
बस्ने यहाँ
ढुङ्गा रहेछ यहाँ।
यसलाई पुज्ने होला।
ल यता पुर्कोट भूमिकोट यो चाहिँ पढ्नु होला।
पार्क रहेछ अझ।
यो पार्क पनि बनाइदियो। अनि यहाँ झन्डा नेपालको फरर यहाँ फरिरहेछ। यो पनि फेर्न पर्ने बेला भएको छ यार,
सही खाने
झन्डाको अवस्था हेर्नु त।
होइन? झन्डा एकदम सकुशल छ अलिकति।
कोही चाहिँ क्या कपडा पानीले
कपडा चाहिँ अब पुरानो भयो नि त।
होइन यो झन्डा त बरु उसी
ल यहाँ चाहिँ पोखरी पनि रहेछ। यहाँ पानी, यो डाँडा पानी चाहिँ कहाँबाट आउँथ्यो?
त्यसलाई पानी आउँदैन।
यो
यो माथि आकाशबाट आएको त्यहाँबाट त क्या त्यस्तै लाग्यो अहिले हो के छैन
अनि अहिले
खानेपानी
खानेपानी होइन, यो पोखरी यत्रो डाँडा पोखरी बनाउनु पनि बेकुफै होइन।
पौडी नै हो।
यो डाँडाको अभाव छ।
जहाँ पानीको अभाव छ होइन, सिस्टम छैन पानीको। अब अहिले त होला, अहिले
यस्तो यस्तो हो क्या दाजु, यहाँ राजाको उ पहिला राजा बस्ने
के
अँ राजा
पुर्कोट कोट हो क्या।
ए त्यसो भए त राजाले त काँधा गाउरीमा बोकाएर हुने नि यसलाई भर्थ्यो नि होइन राजा।
होइन त्यसो हुनाले इनार पनि त्यहीँ थियो, त्यो इनारबाट बरु के अरे भराएर पनि यहाँ भर्थे।
जे भयो भने त्यो त मान्छेले उस गर्ने।
यहाँ जान
ऊ त्यो के हो फेरि त्यो देखिन्न यहाँबाट। उडाम चाहिँ प्लेन अनि ल्याउने ल है, बलेवाको एयरपोर्ट हामीले यहाँबाट देख्न सकिन्छ। ओहो ल कुनै बेला हो हावा त हावाको के कुरा गराइछ, तर ए एयरपोर्ट थियो यहाँ, यस्तोमा एयरपोर्ट बनाएको यार।
कस्तो चिसो हावा लाउँदो रहेछ।
तर रनवे त एक कि आधा किलोमिटर पनि छैन क्या
होइन 800 मिटर छ त्यहाँ म गएर दुगुरेको क्या
हो।
सभ्य नागरिकको परिचय दिउँ
गेट खुल्ला परिचय दिउँ ल। गेट खुल्लै भयो भने हामी चाहिँ बन्द गरेर
बन्द हालिदिनु।
हिँड्ने गर्छौँ।
हामी अब फिर्ता आउँदैछौँ। अब हामी तल पूजा घरमा जान्छौँ। पूजा घरमा गएपछि अनि पूजा सकिएको छ र सरको घर जाने यहीँ बस्ने मुड छ भने अब त्यो अनुसार फेरि अगाडि बढ्नेछौँ, नत्र भने हामी फर्किनेछौँ है त। ल के हुन्छ तपाईँहरूलाई अपडेट अवश्य हुने नै छ। Keep in touch.
बेला बेला अपडेट दिइराख्नेछौँ। अहिलेको लागि एकछिन छुट्टिनेछौँ।
अहिलेको लागि चाहिँ प्रमुख समाचार यहीँ समाप्त भएको छ। बाई। फाइनली अलिकति मेलो चाहिँ ल्याएको छ है केटुले।
हल मिलाउनु पऱ्यो, हल।
हो बल्ल मिल्ला, अब बल्ल मिल्यो हल्ला
ओ बल्ल अलि हल मिल्छ। ओ हल मिलो।
हान्न। खतरा बोल्दो रहेछ यार नेपाली भाषा यार।
ए यिनीहरूले त यसरी नै जोतेर भएका क्या त।
घुमा घुम घुम। ल फेरि गाडी त्यहाँ राखेर हामी चाहिँ पूजा घरतिर फेरि हिँड्दैछौँ पैदल।
फेरि पैदल
अब चाहिँ पानी ज्यानले पानी मागिरहेछ, सो पानीको थर्मस चाहिँ थकाइ त आज कुरा नगरौँ न, आज जहाँ सुत्यो त्यहीँ निद्रा लाउँछ आज, त्यो चाहिँ ग्यारेन्टी हो ल होइन।
थकाइ पनि लागिसक्यो, हिँडाइ धेरै भयो।
राष्ट्रिय दिवस, नारी दिवस, ए दिवस कस्तो खालि नाम भन्न आउँछ यार।
ल विवश
यहाँ चाहिँ दसैँ तिहारमा पिङ हाल्ने ठाउँ, यहाँ बाँसै चाहिन्न होइन पिङ हाल्नलाई।
पिङ हाल्ने ठाउँ बाँस चाहिन्न मजाले हो यो त।
ल ल यता रुखहरू चाहिँ ठुल्ठुलो छ, के को रुख हो? स्वामी
यो
समस्त तीर्थहरूको, तुलसी माताको, गौ माताको, तीर्थ शौनकादिहरूको, ब्रह्माजीको, वट सावित्रीको, परमात्माको, नारद मुनिको, यो पुण्यभूमिको, सनातन धर्मको, सत्य सनातन धर्मको जय जय हो, जय जय।
ए जय हो।
मत्पादयो कृता बाहुभ्यां च परस्परं प्रपन्नं पैमा विशो वितो मृतो बाबाडवात् वरदान माग्ने। शिरो मत्पादयो कृता बाहुभ्यां च परस्परे भग्नं दिनामं करुणानिधे कर्मग्रयार सागरे भग्नं दिनामं करुणानिधे कर्मग्रायगरे त्वया मामोदर बाबान्नं पैमा विशो वितो मृतो बाबानवात् संसार सागर शिरो मत्पादयो कृता बाहुभ्यां च परस्परं प्रपन्नं पैमा विशो वितो मृतो बाबानवात् संसार सागरे भग्नं दिनामं करुणानिधे कर्मग्रायगरे
फोटो पाप्रो ठिक्क पार्नु।
अब लगभग लगभग अन्तिम चरणमा हो सर, लास्ट लास्ट स्टेजमा आइएछ।
लास्ट लास्ट स्टेज हो।
ल कसो ठिक्क टाइममा आइएछ। जय के अरे जय जय भन्ने बेला आइएछ।
दान वर्षा
आया
दान वर्षा तेन बाबा नमो गब्बा श्रीमती बसौराय विवाय त नमो ब्रह्मसुता पवित्राभ्यो नमो नमः। हिरण्य गर्भ गर्भस्तम हेम विदेश बललन्त फलद मत शान्ति प्रसमे।
सबै त्यो पैसा पुर्याएर
ओम दक्षिणादेव्यै नमः। ओम यज्ञपतये नमः। सर्वोपचार नमः शतान पुष्पं समर्पयामि नमस्करोमि। यहाँ जल जल्दै शिरमा लाँदै।
भोलि
ओम मनो मे तर्पायत वाचं मे तर्पायत गण मे तर्पायत श्रोता मे।
पुरा प्रकाशले दुध दिइरहेछ के गर्ने, अरू उज्यालोमा धुन्थ्यो होला, आज माथितिर गयो होइन।
आज माथितिर गयो, ढिलो भयो।
उज्यालो त त्यति कहिले उज्यालो त्यति ए अबेला भयो।
जिएस उज्यालोमा धुइन्थ्यो हिजो अस्ति।
अरूलाई दिने के ल्यायो प्रकाशले हो?
यो कालिज हो दाइ, कालिज रातो
भन्दाखेरि बन्द हो भन्दै देखाउँदै अर्को माथि डाँडा ती त खोजी गर्ने अनि ल भनेर दिएको
इजुरो
भाले हो भन्ने कुरा फुल
खोलेर हेर्नु
भाले एकदम पुरो भयो।
प्रुफ भयो होइन, त्यो पनि रातो।
खेलाडी
उम्ने छैन र निस्केन। भालेको अन्डा भनेको यही होला, रातो भालेको अन्डा। ल अहिले ठ्याक्कै भन्नुपर्दा चाहिँ कुखुरा सेन्टी फ्ल्याट भएको अवस्था। ल हाम्रो यहाँ ओहो यार तेल त कालै रहेछ यार। ल चर्र कराउनु लाग्यो।
काटेर होइन कति घन्टामा बन्छ दाइ बनाउने हो?
के भन है, रातो रातो भयो, डर लाग्छ भयो। ए छेउ सबै एकैचोटि पकाउने हो, च्वाइँ कराउनु त आँट्यो।
गराउँछ नचलाएर
मासु गाइस, मासु चिकन। यता फेरि बफ। हेलो बफ,
भयो।
मासु पाक्दैछ गाइस, मासु।
राति राति किनेर ल्याएर रातिमै हो फेरि, सबै प्लानै रात परेपछि फेरि इमर्जेन्सी प्लान ल्यायो फेरि यो एकदम।
नत्र भने यस्तो त गर्नै नहुने कुरा हो खास होइन। मासु लगभग लगभग मेसो ल्याइसक्यो भने त। यहाँ देखाउला मासु पहिला। ल यो मासु म टेस्ट गर्न गइरहेको छु है त। ल दाइको आज नुन सुन चेक गर्न लाग्छु ल मैले।
क्या पकाएर खाऊ र
भाइ नुन टेस्ट भन्नुहोस्, नुन पिरो अमिलो
अमिलो चाहिँ अलिक कमै भयो।
स्वाद होइन, प्योर लोकल रातो भाले हो होइन।
पिरो आइछ अलिअलि,
पिरो ठिक्क धेरै छ कि ठिक्क
ठिक्क
ल ल ल ल पकाएको ल ल मिले खा, 1-2% मात्र त्यहाँ कम भयो होला, त्यसलाई फेरि हामी मिलाउँछौँ।
मिठो भयो, मिल्यो। यो 1-2% जति पनि कम छ नि त्यो चाहिँ यहाँ गोठामा बसेर यो आगोमा पकाएर यसरी खाएको चाहिँ त्यो सब माफी हुन्छ कि बराबर इक्वलमा पर्न जान्छ।
इक्वल पर्छ कि आगोमा पकाएको होइन, पुरै आगोमा गोठमा होइन। यतापट्टि भैँसी पनि छ कि, ए यता भैँसीले हेरिरहेको छ यी बिचरा होइन।
चिकन बफ
अब के गर्ने, यस्तै हो, मासु खाँदैन भैँसीले, दिनुहुन्थ्यो एक दुई पिस।
ल ठिक छ, ल मिठो भयो।
मलाई जस्तो दिए नि हुन्छ।
ल गोठाको भात,
आज गोठा गोठाको खान्की
गोठाको खान्की, आजको डिनर चाहिँ चट्ट पारामा गोठामा भएको छ। ल ल मैले सुरु गरेँ। ल
ल ल सर ल।
भजन चल्दैछ, भजन।
खै त अनि खै बन्दै भयो त।
त्यता चिसो भयो माया मारे झैँ भयो।
पहिला निकाल्नु निकाल्नु है, गोजीमा भएको फ्याट्टै निकालिहाल्नु त।
त्यहाँ बस्ने ठाउँै छैन क्या अनि।
के भन्छ दाइ यहाँ गाउँ जाँदा?
टेक्नोलोजीको फुल युज भइरहेछ कि यहाँ।
यहाँ युट्युब दाइले युट्युब दाइको के युट्युब बनाउँदै हुनुहुन्छ है दाइ। ल यहाँ एकजना दाइले यताबाट खिचेर युट्युब बनाउँदै दाइले युट्युब बनाउनुहुन्छ युट्युब।
गाइस अब तल अझै भजन चाहिँ गाउँदैछ होइन। 10 बजेर 14 मिनट भइसक्यो, ए 24 मिनट। सो म चाहिँ सुतेँ। अब भोलि भ्लग बनाउँछु, बनाउन थाहा छैन किनभने 10:30 11 बजीभित्र पोखरा पुग्नु छ। भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला र लाइक सेयर गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Bye, good night, see you in the next vlog.
Day 2 day.
ल घरलाई पनि बाई बाई भन्नु पऱ्यो होइन। ल आमा बाई बाई। ल हाम्रो बुहारी नानी चाहिँ कता गयो त? ल जग्गे अझै छ होइन। ल है त लाग्छ ल ल लाग्यो अब। हो यसलाई त साइकल त ठुलो पो ल्याएर रहेछ त। ल यो तपाईँ हामफाल्दै जाने यतैबाट हो?
हो डाँडा उपर उतो दिलबाट मैले पनि झरेर जाने
हामफाल्दै 15 मिनटमा पुग्ने होइन कुसमा?
15 मिनट एकदम पर्फेक्टली फिलिङ गर्न। 16 वर्ष कति 14 15 16 17 18 20 वर्षसम्म 6 वर्ष पिरियडमा खुब हिँड्यो।
6 वर्ष।
नानी त उठाएन।
ल बडो कष्टको साथ चाहिँ हामी गाडी हुने ठाउँ चाहिँ आइपुग्यो। गाडीलाई चाहिँ शीत लागेको छ है, सो कोल्ड स्टार्ट हानिरहेको छ। अब प्रकाश बाल्टीमा पानी लिन गएको छ, पानी लिएर आएछु। अनि फेरि गाडी सफा गरेर अब जताबाट आएको छ त्यतैबाट फर्किने कुरो हो, किनभने यताबाट बाटो अलिक ठिक छैन कि भन्ने शङ्का उपशङ्काहरू उब्जे। सो हामी चाहिँ जताबाट आएको थियो त्यतैबाट फर्किँदैछौँ है। अब अगाडि सायद भिडियो हुन्छ हुन्न थाहा छैन, यो डे 2 हुन्छ या हुन्न त्यो पनि थाहा छैन। अब यो सबै एउटै भ्लगमा पनि समावेश हुनसक्छ होइन, त्यो थाहा छैन। अब डे 2 चाहिँ हो, आज इन्ट्रो नै गरेको छैन, सो डे 2 को पनि हुन्छ कि हुन्न थाहा छैन। तर यो कन्टेन्ट, यो भिडियोहरू चाहिँ पक्कै समावेश हुने नै छन्। सो हेर्दै जानु होला है, भिडियो चाहिँ हेर्नु होला अन्तिमसम्म। Thank you.